वैदेशिक रोजगारीले रित्तिँदै गाउँ, ४ जना जम्मा भएपछि बल्लतल्ल उठ्यो शव। दर्शकवृन्द, हामी नेपालीको लागि वैदेशिक रोजगार पहिलो र अन्तिम विकल्प हो। देशमा रोजगारी सिर्जना नभइदिँदा नेपाली युवा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता बनेको छ। वैदेशिक रोजगारीले भित्राएको रेमिट्यान्सबाट धेरैको जीवनस्तरमा सुधार भए पनि हाम्रा गाउँहरू भने रित्तो बनेका छन्। गाउँहरू मात्रै रित्तो बनेका छैनन्, मर्दा पर्दा जन्ती र मलामी समेत पाउने धौधौ बनेको तितो यथार्थ तपाईँ हामी माझ रहेको छ। बिस्तारै गाउँ रित्तिँदै गएपछि मलामी पाउन पनि मुस्किल पर्न थालेको छ। सिन्धुलीको तीनपाटन गाउँपालिका 7मा आइतबार कृष्णमाया पहाडीको मृत्यु हुँदा मलामीको अभावमा केही समय शव उठाउन पनि समस्या भएको समाचार यति बेला प्रकाशित भएको छ। यो घटना भदौ 16 गतेको हो। मलामीको लागि गाउँभरि हार गुहार गर्दा पनि एक महिला र 3 पुरुष मात्र जम्मा भएपछि कृष्णमाया पहाडीको शव उठेको हो। तोसराम खोला गाउँकी 65 वर्षीय पहाडीको आइतबार मृत्यु भएको हो। उनको अन्तिम संस्कारका लागि घाट लैजान शव बोक्ने मानिस 4 जना मात्र थिए। गाउँकै हिम्मतिली महिला मनमाया अधिकारी शव बोक्न कसिएपछि कृष्णमायाको शव उठ्न सम्भव भएको थियो। केही वर्ष अघिसम्म भने गाउँमा कसैको मृत्यु हुँदा 50 जना मलामी नघट्ने गरेको वडाध्यक्ष युवराज पहाडीले सम्झे। तर यति बेला भने समय फरक बनिसकेको छ। बिरामी कृष्णमायाको निधन भएपछि उनका छोरा वडाध्यक्ष, वडाध्यक्षका भाइ तोयनाथ र अर्का एकजनाले 1.5 घण्टा शव बोकेर बाक्सु खोलामा रहेको घाटसम्म पुर्याएका थिए। वडाध्यक्ष पहाडी पनि सोही गाउँका हुन्। मृतक कृष्णमायाका एक छोरा र 2 छोरी छन्। घाट टाढा छ, गाउँमा शव उठाउने पनि मान्छे भएनन्। वडाध्यक्ष पहाडीले टेलिफोनमा भने, यस्तो अवस्था देख्दा दुःख लाग्छ, अब हामी मरे पनि घाटसम्म लगिदिए मानिस कोही नहुने भए, उनले दुखेसो गरेका छन्। गाउँबाट घाट टाढा भएकाले त्यहाँसम्म पुर्याउन पालैपालो काँध फेर्ने चलन छ। स्थानीयका अनुसार शव उठाइसकेपछि घाटसम्म नपुर्याइन्जेल बीच बाटोमा राख्न र बिसाउन नमिल्ने मान्यता रहँदै आएको वृद्धहरू बताउँछन्। वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढ्दै जाँदा यही घटना जस्तै घटनाहरू विभिन्न जिल्ला र गाउँघरमा घट्दै गएको छ। गाउँघर रित्तिँदा जन्ती र मलामी मात्र होइन, खेती गर्ने मान्छे पनि पाउन गाह्रो भएको छ। गाउँघरका फाँटहरू बाँझै रहेका छन्। गाउँघरमा बुढापाका मात्रै भेटिने यथार्थका बीच हामी भने दैनिक त्रिभुवन विमानस्थलमा वैदेशिक रोजगारीमा जानका लागि पुग्नेको भिड सानो देखिँदैन। आँकडालाई नै हेर्ने हो भने 30 वर्षको अवधिमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या 59,69,000 पुगेको जनाएको छ, जसमध्ये पुरुष 93.8% र महिला 6.2% रहेको छ। आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षणको प्रतिवेदन अनुसार 2080 फागुनसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 59,69,000 पुगेको हो। सरकारले 2050-51 देखि श्रम स्वीकृतिको अभिलेख राख्न थालेको हो।